यदि प्रमाण छ भने रवि लामिछानेले यति लुटेको छ, प्रमाण दिनुहोस्। तपाईँले राजनीति छोड्नुहोस् या नछोड्नुहोस् केही फरक परेन, देश कति लुट्नुहुन्छ लुट्नुहोस् यो पुराना दलले, केही फरक परेन। यदि तपाईँले निरन्तर तपाईँको देश लुटिराख्ने, सहकारी पीडितका पैसाहरू फिर्ता नगर्ने र नागरिकका अवस्थाहरू दिनानुदिन डे बाई डे तपाईँको चाहिँ नि असाध्यै तपाईँको चाहिँ नि एउटा नागरिकको अवस्थाहरूलाई चाहिँ नि ध्यान नदिने हो भने यो सरकार रातारात बन्नुको अर्थ के हो त? सरकारलाई यो गम्भीर प्रश्न छ। कोही मान्छे जीवनभर मान्छे मारेर यो राजनीतिमा आएका छन् सर, देश लुटेर यो राजनीतिमा आएका छन्। हिजो चप्पल लाएर आउनेहरू आज कुनै महलमा बसेका छन्। मान्छे मारेर आएका मान्छेहरू तपाईँको चाहिँ नि आज आलिसान महलमा छन्। नागरिकलाई त स्पष्ट छ, तर देश लुट्ने बहानामा केही इमान्दार मान्छेहरू राजनीतिमा उदय उदय भए पश्चात उहाँहरूलाई रोक्नको निमित्त कुनै न कुनै बहानामा, कुनै न कुनै शीर्षकमा उहाँहरूलाई जेल पठाइन्छ र हामी जस्ता जीवनभर राजनीति नगरेका मान्छेहरू चाहिँ यस्ता मान्छेहरू बचाउनको निमित्त मात्र भन्दा पनि भ्रष्टाचारको विरुद्ध न्यायको लागि हाम्रो मैदानमा हामी होमिएका छौँ। तर सरकारलाई चुनौती मात्र होइन, आह्वान मात्र होइन, हामी यी भ्रष्टाचारीहरूलाई यदि रवि लामिछानेलाई चाहिँ वर्षौँसम्म जेल पठाउने र 90 दिन पठाउने काम एउटा हुन्छ भने यी भ्रष्टाचारीको घर कहाँ छ, कहाँ बस्छन्, हामीलाई एक एक थाहा छ। अब त्यसको निमित्त हामी खम्बा बनेर, पिल्लर बनेर मैदानमा होमिएका छौँ। तर न्यायालयलाई प्रति सम्मान गर्दै, तर यो सरकारको यो पछिल्लो गतिविधि तपाईँले यही भन्न खोज्नुभयो, जापान काण्डमा मान्छे बेच्नेहरूलाई उन्मुक्ति दिने, यी हजारौँ तपाईँको अहिले पनि सदनमा तपाईँलाई भ्रष्टाचारका माफियाहरूलाई खोज्ने हो भने सदन खाली हुन्छ सर। सदनमा सबै कोही न कोही कुनै न कुनै काण्डमा नमोचेको एकजना पनि छैन। यदि त्यो रहेछ भने जिन्दगी मैले चाहिँ नि देश छोड्ने मात्र होइन कि म आत्मदाह गर्न तयार छु। सक्नुहुन्छ तिनीहरूलाई एक एक छानबिन गर्न? सरकार सक्छ? सक्दैन। उनीहरूलाई संरक्षण गर्नु छ। बरु उल्टै रवि लामिछानेको उदय राजनीतिमा उदय भएपछि उनीहरूको निरन्तर खाइपाई आएको रकम र उहाँहरूको तपाईँको राजनीतिक भविष्य ओझेलमा पर्छ भनेर रवि लामिछानेमाथि निरन्तरको प्रहार हो यो।
यिनीहरूलाई हामीले 84मा पत्ता साफ गर्नु त छ नै, त्योभन्दा अगाडि उपनिर्वाचन मार्फत हाम्रो उम्मेदवार घन्टीको उम्मेदवार मार्फत हामीले सन्देश दिनेछौँ र हामी त्यो विजयको घडीको प्रतीक्षामा बसिरहेका छौँ 17 गतेको लागि।
कम्बोडियाको 32 अरब खोजौँ, आम जनताका समस्याहरू खोजौँ, सदन बोलाउने बेला भयो, सदना गएर रवि लामिछानेको खोज खोज भने जस्तो कम्बोडियाको खोज खोज भन्ने नि। उभिन त 21जना छन् त, रवि बोस भित्र 20जना त छन् नि, उभियो होइन। अनि त्यसमा गिभ एन्ड टेक गर्छौ कि कम्बोडियाको पैसै ल्याउँछौ कि छानबिन गराउँछौ कि यो छुट्याउ छानबिन गरिरहेको छ होइन राज्यको निकायले। त्यो छानबिन भइरहेको बेलामा हामीले तपाईँहरूले क्वेसन सोधिदिनुहुन्छ, प्रहरीले के के इन्भेस्टिगेसन गरिरहेको छ, इन्भेस्टिगेसन गर्दै जाँदा के कुराहरू आउँछ, थप प्रमाण लिँदै गरे होला। तर हरेक दिन तपाईँहरू हामीहरू जस्तालाई त सोधिदिनुहुन्छ, तपाईँहरूले सोधे पछाडि केही त बोलिदिनु परिहाल्यो होइन, अर्थ बोलेर भएन, जे सोधे त्यही बोल्नु पर्यो। त्यसकै बारेमा केही बोलिदिँदाखेरि अब प्रचार प्रसार हुँदाखेरि यसका तलमाथि के के भएका हुन सक्छन्, तर यथार्थमा राज्यको संयन्त्रले छानबिन गरिरहेको छ, त्यसलाई छोडिदिउँ। रवि लामिछानेमाथि अभियोजन गर्ने हो नि त उसले, त्यसको अभियोजनको प्रत्युत्तर लगाउने ठाउँ त छँदैछ। जुन दिन अदालतमा त्यो अभियोजन उपलब्ध हुन्छ अनि रवि लामिछानेका तर्फबाट पनि कानुन व्यवसायहरू राखेर आफैले पनि त्यसको प्रतिकार गर्ने ठाउँ छ। भने पछाडि यसमा हामीले धेरै बोलिराख्नु पर्ने होइन, तर पनि बोलियो किन भनेदेखि अब तपाईँहरूले सोध्नुहुन्छ, एउटा उत्तर त दिनै पर्यो, हो यो उत्तर दिया हो। तर हामीले के भन्यौँ भने रवि लामिछानेसँगैका अन्य व्यक्तिहरू थिए होइन, त्योभन्दा बढी कहाँ छविलाल मात्रै, त्यो त गोर्खा मिडिया मात्र भयो। सहकारीको ठगीमा 87 अरब छ, क्याटेगोरी बनाएर यो लेभलको जम्मै भन न, अनि जसले मिट गर्छ त्यो त्यहाँ जान्छ, अनि हामीले बोल्ने ठाउँ हुँदैन। त्यहाँ रवि आए के बोधराज आए के? जस्तो शरणार्थी केसमा यो देशमा चारजना मान्छेहरू अहिले अग्रपन्थीमा छन्। सोसियल मिडियाले भन्यो टोपबहादुर रायमाझी जेलमा पूर्वपक्षको लागि, त्यही केस बालकृष्ण खाँड धरौटीमा, त्यही केस आर्जु राणा होइन गृह मन्त्रालय पछाडिको भवना, अनि अर्को त्यही केस बादल छोरो समातिया छ, हिउँदा घाम जस्तो छ, बादल भेटिँदैन।
यो हुनु भएन। त्यो क्याटेगोरीमा जो जो आए जम्मैको छानबिन गर, सबै बाहिर बसेर गर, सबैले भित्र राखेर गर। त्यो भयो भने राज्यले जुन क्याटेगोरीमा आयो त्यो बिगर्यो है। अनि अदालतबाट कसले धरौटीमा पायो, कतिले छोटो समयमा आयो, कोही साधारण तारिकमा आयो, कसले सफाइ पायो पाउँथ्यो, अदालतको निर्णय हुन्थ्यो, जनताले चित्त नबुझाउन पाउँछ, तर स्वीकार्नु त पर्थ्यो नि। हो, त्यो भएको भएदेखि हामीले यसरी बोल्नु पर्दैन थियो। या के भयो, धनराजले जवाब दिन आएर गएर खाने होइन हो।
थाहै भयो
अनि त्यो बाबुराम भट्टराई अनि त्यस पछाडि गएर माधव नेपालका तपाईँहरू जस्तै क्यामेरा लिएर गएर अन्तर्वार्ता लिएर आए, त्यसलाई नि बयान भनियो, अन्तर्वार्तालाई बयान भनिन्छ हो। त्यही ललिता निवास केसमा आम कर्मचारी जेलमा, निलम्बनमा, अनि कोही मान्छे धरौटीमा, कोही घर लिएर गएर चिसो गाउँ कि तातो गाउँ हजुर के लेख्दाखेरि मिल्छ हजुर, हजुरलाई अप्ठ्यारो नपर्ने गरी हामी नै लेख्छौँ हजुर भनेर आउने। यस्तो देखे पछाडि जनताले भन्दैन, जनताले भन्दैन, आम जनताले। जनता त त्यो व्यक्ति हो जसलाई यति छुट छ नि, कानुनले नगर भने मात्रै काम नगरे हुन्छ, अरू जे पनि गर्नु पाउँछ जनताले। रवि लामिछाने भन्ने व्यक्ति चाहिँ असोज 12 गतेको रोसीको बाढी घुमी घुमी जम्मैतिर आएर घर घर चढेर हिँड्नु पर्ने, अनि धनराज चाहिँ मेलम्चीको पानी 30 वर्ष लाग्ने आउनलाई, सँगै लिएर जाउनु एकैचोटि।
उहाँलाई पनि हुँदैन।
बर्खा भयो बर्खा, हिउँद भयो हिउँद, सङ्लो पानी हुन्छ, बर्खा भयो धमिलो पानी हुन्छ, सबैले लिएर जाउनु एकै ठाउँ, अनि बोल्न पाउँछ जनताले। नाम मुछिएका मान्छेहरू चाहिँ कोही चाहिँ बिन्दास होइन, कसैले चाहिँ अप्ठ्यारो ठुलो पार्टी भयो भन्दैमा ठुलो कसरी ठुलो बनाएको यिनै जनताले होइन, रोसीको घर होइन यिनीहरूको सम्पत्ति ठुलो पार्टी भने रोसीको डिलमा भएको घर हो, जनताले भोट नहालेन।
ठुलो पार्टीको मान्छे
भोलि काङ्ग्रेसको जम्मा 11,700 भोट आएस् त, त्यो मूल्य त सडकको भन्दा नि तलको पार्टी भएन।
त हालिहाल्छ, तर
भोट गर्ने हुनाले पो ठुलो पार्टी बन्यो त। शेरबहादुरको भोटले ठुलो भयो, 28 लाख शेरबहादुरको भोट कि 28 लाख ओलीको भोट? भोट त एमाले हाले होला नि 28 लाखले, त्यो 28 लाखले छोडिदेऊ न 27 लाखले, अनि कत्रो पार्टी हुँदो रहेछ हेरौँ त म।
रविलाई अझै कति दिन फुल्ला के लाग्छ तपाईँलाई?
रवि लामिछानेले बदमासी गरिसकेका छन्।
गरिसके बदमासी।
उनलाई ओलीकै सहायतामा दुईचोटि लिएर गएर गोपनीयताको शपथ खुवाइएको थियो, गोपनीयताको शपथ खुवाइएको थियो। दुईचोटि सदना खुवाएको, त्यो जनताले भोट हाल्ने बित्तिकै आफैले पाएको हो। दुईचोटि चाहिँ गृहमन्त्री बनाएर शपथ खुवाएको थियो। के भनेर खुवाएको थियो? म पदमा रहँदा वा नरहँदा कुनै पनि बेला लिखित रूपमा अभिव्यक्ति दिएर सङ्केत वा इसाराले कुनै पनि गोप्य कुरा खोल्नेवाला छैन भनेर दुईचोटि पेटभरि शपथ खाएको मान्छे ऊ पोखरामा गएर क्यामेरा देख्ने बित्तिकै फ्याट फ्याट भएको कुरो गर्ने हो, कुरो गर्ने यो देशको सर्वाधिक भ्रष्टाचारी फलानु भएको कुरो किन गरे गोपनीयताको शपथ खाएको मान्छेले? यही 41 दिन बस्नलाई अझै थपिन्छ
त्यो शपथ ग्रहण त संविधानको मर्म अनुसार खाइन्छ, कुनै पनि देशको नागरिक।
हो। मर्म अनुसार खाए पछाडि सत्य कुरो चाहिँ बोले किन नि? भएको कुरो भने किन? हो कुरोको जवाब छ
त्यही बोली भारी परेको भनेपछि।
अनि के त नि, अरू के? दुर्गा प्रसाईले पहिला बोल्दाखेरि समातिएन, अहिले प्रमाणसहित बोलेको तँले अर्काको रिपोर्ट लिएर गएपछि जाकियो। बिना प्रमाण बोले भए त यो 2-4 दिन यो भ्युज आउने हो, गइहाल्छ, जनताले पत्याउँदैन भन्ठानेको थियो। हो कुरो चाहिँ ल्यायो जाग्नै परिहाल्यो नि।
त्यसो भए समात्यो भने प्रमाण भेटियो, समातिएन भने प्रमाण भेटिएन, त्यही त भयो।
कसले प्रमाण त यिनीहरू भएको त चपाउने मान्छे होइन, प्रमाण के भेटिएला होइन। अब हाम्रा निष्कलङ्क भएका चिजहरू मातहतमा राखेका छ। जस्तो तपाईँको हामीहरूको अख्तियार छुट्टै संवैधानिक निकाय हो भन्छन्, अनि राष्ट्र बैङ्क त्यो छुट्टै संवैधानिक निकाय हो, निर्वाचन आयोग छुट्टै, मानवाधिकार आयोग छुट्टै हो। तर यिनीहरूले यस्ता व्यक्तिहरू नियुक्ति गरेर लिएर आए जसले भनेको मानुन्। अहिले पनि नेपाल राष्ट्र बैङ्क र अख्तियार होइन कुनै पनि मन्त्रालय अन्तर्गत पर्दैन, तर खड्गप्रसाद ओली अन्तर्गत पर्छ मातहत। अनि कसले बोल्ने?
त्यो लिएर गएर यिनीहरू मुल्तबीमा राख्न निम्ति संस्था खोल्छन्। ऊ यहाँ पारिपट्टि छ एउटा संस्था, मान्छेलाई भन्दा अप्ठ्यारो होला, पटक पटक समस्या परेको छ, सम्मानित ठाउँ हो, स्वीकार्नुपर्छ, आम जनताले गरेको नि मान्नुपर्छ। अब मैले के भनौँ त्यसलाई, मुद्दा फितलो बनाउने कार्यालय भनौँ।